आफ्नै गाउँ घरतिर छौँ। एकदमै घोराइतिर चाहिँ एकदमै गर्मीले हामी धेरै गर्मी बढेर हामी चाहिँ चिसो हावा, चिसो मौसम भएको ठाउँ सिरसिर हावा।
हावा पनि लागिरहेको छ, गरिरहेको छ।
हामी रोल्पा आएका छौँ। गर्मी धेरै बढ्यो दाङतिर। अनि हजुरहरू पनि छुट्टी चलिरहेछ गर्मी बिदाको, हजुरहरू पनि आउन सक्नुहुनेछ।
रोल्पातिर आउनु है त।
एकदमै शीतल, फ्यानै नचाहिने, जाडो भएर यहाँ ब्ल्याङ्केट ओढ्ने अवस्था छ हाम्रो होलेरीमा चाहिँ। सिरिर हावा चलिरहेछ।
साँझ बेलुकातिर चाहिँ हुन्छ, दिउँसो चाहिँ अलिअलि गर्मी
राम्रो, सबैजना आउन सक्नुहुनेछ। यो चाहिँ हाम्रो होलेरी बजार। अनि हजुरहरू सबैजना आउन सक्नुहुनेछ हाम्रो घरतिर घुम्न, सम्झिन सक्नुहुनेछ हामीलाई यहाँ आएपछि। Bye bye. Hello hello, नमस्ते सबैजनामा। आज चाहिँ हामी दाङबाट रोल्पा जाँदैछौँ। महोत्सव सुरु हुँदैछ 3 गतेदेखि 15 गतेसम्म रोल्पामा। अनि बहिनी चाहिँ तुलसीपुर बस्छ, तुलसीपुरबाट आयो बहिनी चाहिँ दिदीलाई लुङ्गी ल्याइदिएर आएको थियो बहिनी चाहिँ। अहिले चाहिँ हामी दुई बहिनी मिलेर फेरि बस पार्कतिर लाग्यो, दुई बहिनी भेट भएर। अनि हामी बस पार्क पुगेर ओर्लिसकेपछि गाडी हेरिरहेको छौँ, रोल्पा जाने गाडी कहाँनिर लाग्छ भनेर चाहिँ। त्यसपछि हामी फाइनल्ली हाम्रो जाने गाडी चाहिँ पछाडि हाम्रो ट्याक्सीमा जाने कुरा भयो, छिटो लाग्छ ट्याक्सीले, त्यही भएर ट्याक्सीमा जान लाग्यो। यो बहिनी चाहिँ कता हिँडिरह बस पार्कतिर बोलिरह बोली छ। अब चाहिँ हामी गाडीमा चढ्छौँ। अनि एकजना दिदीले मकै बेच्न लिनुभएको थियो, अनि भोक लागेको थियो, दुई बहिनीले चाहिँ मकै किनेर खान लाग्यो। उहाँहरू पनि हामी सँगसँगै जाने एउटै गाडीमा, त्यही भएर मकै कौलो भएको हामी मकै खाइरहेछौँ। गाडी कति बेला जाला, टाइम पासको लागि मकै टोक्दै बस्दै। उहाँहरू चाहिँ सबै जाने हो, सामान राख्दै हुनुहुन्छ उहाँहरूले। अनि म चाहिँ आफ्नो खानेकुरा भ्याएर, आफ्नो मकै खाइ भ्याएर बहिनीलाई मागिरहेको छु है। म चाहिँ झ्याउ लागिसक्यो, कुर्दा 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 1 घन्टा भइसक्यो गाडी बसेको पनि। फाइनल्ली गाडी चाहिँ हिँड्यो है रोल्पाको लागि, बस पार्कदेखि हिँड्यो। म चाहिँ गाडीमा पनि लाइभ बसिरहेको छु, बहिनीले चाहिँ भिडियो बनाइदिरहेको म लाइभ बसेको, आफू पनि देखिरहेछ। अनि हामी हाम्रो घर जाने बाटोमा चाहिँ हाम्रो दह पर्छ, एकदमै हाम्रो मन्दिर, हामी सबले ढोक्यौँ। अनि केही समयपछि हामी चाहिँ यता चेकपोस्टनिर, दुई खोलीको चेकपोस्टनिर आइपुग्यो। अनि त्यसपछि गर्दै गर्दै हामी च्यान गैराको बाटो, ठाउँको नाम हो च्यान गैरा। फेरि हामी चाहिँ होलेरीको यो पेट्रोल पम्पमा पुगिसक्यो करिब करिब 2 घन्टापछि। अनि यो चाहिँ हाम्रो होलेरीको जङ्गल रिसोर्ट, यहाँ चाहिँ खाना बस्ने एकदमै राम्रो छ। हाम्रो रोल्पातिर घुम्न आउनुभयो भने आउन सक्नुहुनेछ। फाइनली हामी करिब करिब 2.5 घन्टाको बाटोपछि हामी चाहिँ रोल्पा होलेरी प्रवेश गरिसकेका छौँ। हाम्रो गाउँमा, हाम्रो बजार, हाम्रो ठाउँमा बहिनीले चाहिँ भाडा दिइरहेछ। हामी चाहिँ प्रोग्रामको लागि सामान यति धेरै बोकेर आएछ, पुतु पुतु हिँडिरह। दुई बहिनी चाहिँ भिडियो बनाउँदै हिँडिरहेछ। यो चाहिँ हाम्रो होलेरी बजार हो। यो चाहिँ हाम्रो गाडी ओर्लिसकेपछि चेकपोस्टनिर गयो। फाइनली हामी चाहिँ घरनिर पुग्यो। अनि बाहिर देखिरहेको चाहिँ पहिला मेरो दाइ बसिरहेछ, हिसाब गरिरहेछ उनीहरूले चाहिँ। अनि ढोक्ने प्रोग्राम चल्ने सुरु भयो, ढोक्ने सबैजनालाई। आमा बुवाहरू चाहिँ, भाउजू आमा बुवाहरू बसेर कुरा गरिरहनु भएको थियो। हामी जाँदाखेरि हामीले सबैलाई ढोक्यौँ, आफूभन्दा ठुला सबैलाई ढोक्यौँ। अनि हाम्रो बुवा यहाँ चाहिँ, म चाहिँ मोबाइलमा देखाइरहेको छु, बुवा खुसी हुनुभएको छ हामी छोरीहरू आएको देखेर। बोल्दा बोल्दै बिहानै केही पनि नखाएर आएको, भोक लाग्यो। अनि केक थियो, खान लाग्यो हामीले केक चाहिँ। बहिनी चाहिँ मोबाइल चलाइरहेछ, म चाहिँ केक खुवाउनलाई भोक लाग्यो। बुवासँग आएपछि त कुरा त आफै आइरहेको छ, बोलाएको बोली म फेरि बुवाहरूसँग हामी बोलेको बोली। केक झिकेर आफूले पनि खाएँ, बहिनीलाई पनि दिएँ। अब चाहिँ हामी प्रोग्रामको लागि रेडी हुनुपर्छ। हाम्रो यही होलेरी बजारमा जेठको 3 गतेदेखि 15 गतेसम्म महोत्सव सुरु भइसकेको छ। हजुरहरू पनि आउन सक्नुहुनेछ, सँगै रमाइलो गर्नेछौँ हजुरहरू सँगसँगै। अब अरू भने बाँकी अर्को पार्टमा हजुरसँग।